च्याउ यो खाने हो कि नखाने हो? मैले यहाँ पनि भेटेँ कि, म सुजन भाइलाई सोध्छु ल, हो कि होइन? अरे यहाँ पनि छ, वा रेड कलरको नि।
रेड कलरको।
खानु मिल्छ क्या? नछुनु, पुरा खानु मिल्छ क्या हो? बादुला हो कि अरिङ्गाल हो यो? उफ्रिने गरी फाल्नुहुन्छ अनि सिँगान पनि। हामी आज सिमी टिप्न हिँडेको। यो सुरु सुरुको अलिकति कस्तो कस्तो हुँदो रहेछ।
यहाँ आउँदै अडिएको छ त।
त्यहाँ मुनि थुप्रै अडिएको छ, यहाँ पनि एउटा हुनुपर्ने। यो चाहिँ जबरजस्ती फलेको है, त्यो मैले यसलाई पूजा गरेर राखेको बराबर। यो कालो होइन है क्या हो यहाँनिर?
लोकल हो यो,
पर त अनि कालो छ नि आमाकोमा भएको।
पछि कालो हुन्छ नि। त्यस्तो हुन्छ नि।
ए यहाँ मुनि हेर, ऊ पर बाङ्गेको काँक्रा कत्रो छ। ऊ पर देख्यौ? ओ
ए ठिकै छ त, के बाङ्गेको त्यो आफै सिधा हुन्छ।
सिधा हुन्छ अब।
त्यो जुन चाहिँ
ऊ यहाँ पर
उपर हेर्नु,
के
औँलाले देखाउनु हुँदैन, कुहिन्छ। देखियो उपर? ऊ ऊ
कहाँ हौ कहाँ? अरे त्यहाँ पो ठुलो रहेछ त
तपाईँको हात होइन,
है।
तपाईँको हात
मेरो हात, मेरो हात, त्यो ठुलो।
त्यो त एकैचोटि पो ठुलो भयो क्या।
अरे छुपा रुस्तम, आँखा नलागेर नि यो भनेपछि अरू सबै आँखीदै लागेको हो क्या हो हाम्रै? मेन त मेरै होला किन होला। मकै पनि यत्रो यत्रो भएछ, तर यहाँभित्र कलिलो रहेछ। अस्ति मैले हेरेँ नि, कुचुक कुचुक पार्दै हेरेको। यस काँक्रा र मकै।
हेलो
ल हेलो, आएँ म। अनि च्याउ पनि पाउँछ भनेको होइन? च्याउ पनि पाउँछ भनेको होइन?
त्यो खोज्नु जाने हिजो पानी पऱ्यो?
जाम परे अस्तिको दिन कि कहिले?
पानी परेको भोलिपल्ट मात्रै
लगातार च्याउ अनि पानी त परिरहेको हुन्छ, भेटिन्छ होला हौ। अस्तिकोहरू यत्रो यत्रो भएको होला नि। हाम्रो बारीको च्याउ कसले खान्छ र? ओ हेलो गाइस, यहाँदेखि हेर्नु,
घन्टा बढ्ने भएको
ओहो मोटाएछ होइन? जल्दी पनि यत्रो भइसकेछ नि। अब कत्रो मोटाएको, तपाईँहरू खुर्सानीको कत्रो झ्याङ हो।
होइन, कति बढेछ यिनीहरू त,
अन्त नहेरेको धेरै दिन भएछ। धन्न यो मल्चिङ पोलिथिन हालेर मात्रै, नत्र भए यहाँ सबै झारले पुरिरहेको हुन्थ्यो।
ट्याप्पै हुन्छ नि त।
अन्त यो फर्सी पनि फुल्न थालेछ,
यस
फल्नु पनि थाल्यो होला है। हो छैन,
उयो 3G cutting हानिदिइहाल्नु, त्यो बिग्रेको होला।
टु मच 3G cutting भइसकेछ, यो हुँदैन अब, ढिलो भयो। सानैदेखि पो गर्नुपर्छ त।
खोर्सानी त कस्तो
योपालि खोर्सानी चाहिँ
माथिमा फल्दैछ नि, थाहा छ मैले भिडियोमा।
नि फुल चाहिँ देखिरहेको थिएँ, फल त थाहा भएन। यहाँ पनि काकीहरूकोमा भटमास कत्रो कत्रो भएछ हौ बोट, भट्टामासको भट्ट, चेम्बी चेम्बी चेम्बी। हामी कहाँ हिँडेको?
ए हामी च्याउ खोज्ने हिँडेको नि
हुँदैन, तल
छैन होला हौ।
छ कि कतै। पुरा हात बाँधेर हिँड्दैछ। बेसारको फुल कति राम्रो हुने नि। ओ वाउ, के गरेको?
कस्तो राम्रो आयो हेर्नु, यहाँ जान्छ खुट्टा
एभोकाडोको बोट। के को बाउडी हो?
खै के
के के छ हौ हाम्रो बारीमा यार? केही थाहा छैन यार, के भयो यस्तो?
आम्मामा, यो पनि कति ठुलो भएछ नि,
फर्सी त माथि गयो त, अनि माथि गएर फल्छ है क्या हो?
माथि छ नि। लु त्यो भरे मसाला चलाउँछु।
यिनीहरूमा छ कि दाना मकैको?
अहिले नगर्नु हौ, त्यो चलाउनु हुँदैन।
छ कि दाना लाग्यो कि भनेर नि।
आएको छैन दाना, आएको थाहा भइहाल्छ नि, यो कहाँ यति दाना आउँछ।
हेर्दा अनि मोटो छ र नि। मकै लडाएछ सबै।
तर 15-20 वटा थियो, यहाँ 30-40 वटा थियो।
आमामामा, यत्रो धेरै मकै भएको छ तिनीहरूले।
यहाँ भन्नु
यो टिमन र रक्कीले आमामामा
मैले काटेको हो त।
सबै भङ्गै पार्दैछ नि त। तिनीहरूलाई अलिक कुटाइ नपुगेको नि। त्यो टिमने आज घरमै छ नि होइन? त्यो त म त त्योदेखि त आजकल झुट पो चल्छ।
सुतिनु न।
Let's harvest apple. स्याउ harvesting हुँदैछ है यहाँ।
यो माथि छ रातो। पुग्नु त।
रातो है।
यो पनि हुन्छ। माथि तिनवटा छ, त्यसले पुग्छ होला यतिले अब एउटा।
हुन्छ, त्यो पाकेको त छैन होला। ले हुन्छ। वा, कत्रो यो एप्पल त। उही मेरो हातमै अटेन, पर्दैन। हुन्छ यतिले। देखाइदेऊ त एप्पल कस्तो छ। यहाँ त अरिङ्गालको गुँड पो रहेछ।
यो सुजन भाइले राखेको, हनुमान र सुजन भाइले खानुको लागि।
म ऊ त्यो डल्लो देख्नुभयो, कस्तो पो हुँदो रहेछ है अरिङ्गालको गुँड त। क्लोजअप सर्ट सुन्निने गरी दिन्छ नि फेरि बिहानै। सरी सरी सरी, हामी जान्छौँ।
यो हाम्रो गडेउलो मल सुरु भएको अब यहाँ। अब यो लगाएको छ, अब यहाँ गडेउलाहरू लाउनुपर्छ।
त भित्ता भित्तातिर गर्दै होइन
यो चाहिँ स्टोर हो।
प्लास्टर
पानी परेको बेलामा सकिँदैन।
पानी। म जाँदै गर्छु ल। कस्तो हिलो हिलो हुँदो रहेछ, सिकसिको हौ। न्याउ न्याउ न्याउ, सिकु सिकु। ओ डल्स, डल्लीराम डल्लुराम। उफ, चरा एउटा, कुन चरा हो त्यहाँ? हेलो बच्चेरी। अब सिमी हार्भेस्ट गर्ने, let's harvest some सिमी। यहीँ पो उम्रिन थालेछ है। उम्रिँदैछस् भने यहीँ उम्रिन त। लु ल, अघि मैले उयो गरिदिएँ, फेरि अर्कोचोटि पनि उम्रेर खानु पाइन्छ कि।
एलिसाले सिमी टिपिरहेछ, आज सिमीको दाल खाने रे, अर्ग्यानिक।
त्यो उम्रेकोलाई यहीँ छोडिदिउँ, यहाँ उम्रिन्छ होला है फेरि।
हुन्छ,
ल
अर्को आइहाल्छ नि फेरि।
डबल डबल खानु पाइन्छ। यो त हरियै छ, नटिपौँ ल। सुकेको बोट छ यहाँ, अस्तिदेखि देख्न सकेको नि। यस्तोहरू कति धेरै होला है यहाँभित्र। अब हामी हिँडेको। उफ, मदन दाईको बुद्ध चित्त लगिदिनु पर्ने रे पर। त्यही हो।
तपाईँ?
यहाँ च्याउ त उम्रेछ, तर यो खाने हो कि नखाने हो? हेलो, हेर्दा त खाने जस्तो छ होइन। यहाँ पनि रहेछ थुप्रै, भरि पो छ त यहाँभरि। यहाँ पनि छ च्याउ। यो खाने हो कि नखाने हो? म सुजन भाइलाई सोध्छु नि। मैले यहाँ पनि भेटेँ कि, म सुजन भाइलाई सोध्छु ल, हो कि होइन, खाने हो कि नखाने हो? कति धेरै हो यहाँ। के हो यो, खाने कि नखाने हो? हामी एकछिन यहाँ भिजिटमा हिँडेको, टुरमा। हामी दुईजना टुरमा हिँडेको यहाँ ब्रेक टाइममा।
एप्रोन लगाएर।
खाजा खानु ब्रेक हो नि त अहिले। अनि परेछ, अनि हामी चाहिँ च्याउ हेर्न आएको कि खासमा। मैले अहिलेसम्म मलाई चाहिँ त्यो खाने च्याउहरू कसरी चाहिँ भेटिँदो रहेछ भनेर चाहिँ आएको, भेटिएला जस्तो छैन। सर्प भेट्यो भने पो तनाव हुन्छ।
बोट चाहिँ छ।
सर्प छ कि भन्दै अनि हामी चाहिँ यहाँ स्याउलाले हुई गर्दै।
त्यो चाहिँ के हो, कटुसकै बोट छ होइन?
यहाँ पर एउटा कटुसको बोट छ, त्यहाँसम्म जाउँ, त्यहाँदेखि फर्कौँ।
हो। अँ काल नखोजौँ धेरै हिँड्ने बेलामा। तपाईँ कहाँ जाने मान्छे, काल खोजी हिँड्दाखेरि। हेर्नु त यो पातहरू कस्तो राम्रो है मेरो एजेलियाको लागि बब्बाल हुने रहेछ।
ओहो, यो के को बोट हो? कटुसकै होला।
बुढो कटुस होला नि।
अनि कस्तो अघिको त्यो माथिको कटुसको मुढामा त थियो त,
अन्त है
कटुसको मुढामा थियो
अहिले पो रहेछ त यो पातहरू लिन आउने बेला त
एकदम सही।
किन भन्दा चैत वैशाख भनेको त फ्रेस पात हुन्छ, तिनीहरू ढुटिँदैन नै अहिलेको अहिले। अनि बरु यो पुरानो पात, ओहो हो यहाँ पनि छ, यता आउनु पर्ला।
यो त उयो होला नि होइन, घोडाघोडीको तेल निकाल्ने।
कस्तो घोडाघोडी भनेको? अरे हो र, यसको पर्खनु ल, यसको तेल निकाल्छ।
त्यो त तेल निकाल्छ नि, यही जस्तो लाग्यो हौ। यस्तो कस्तो बोट हुन्छ क्या, यस्तैबाट निचोरेर पकाएर होइन,
ए त्यसो भए हुनसक्छ।
पकाएर निकाल्नुहुन्छ क्या।
लु हेर्नु है, यो हो कि होइन भन्नु होला कृपया कमेन्टमा। यस्तो तेल बेचेर फेरि मार्छौ भनेर कमेन्ट आउला नि।
तपाईँको पोल खोलिदिन्छु,
एउटा हामीले भेटिसक्यौँ च्याउ। ओ यहाँ, अरे यहाँ पनि छ। नाटकै भयो हौ यो त। अब अझै पाउँछ कि क्या हो?
अझै तल तल नि छ, अर्को छेउ छ त्यहाँ छ।
त्यसले त होइन अर्कै थियो त।
तर यो त के हो?
अबि नखाने हो भने त होइन, खेर गइन्छ बोक भरे यता र यता मिक्स गरेर फेरि त्यसको
यो त अन्त पत्ता त लाग्यो। हाम्रो एडभेन्चर
जे पाए त्यही बोकिन्छ होइन। अनि भरे मिक्स हुनु अरे, अनि त्यसको विष यता पस्नु अरे, अनि होइन भरे यहाँ नहालौँ के हान्नु न, यसको विष त्यहीँ चढी गयो भने।
टिपिराखौँ न त होइन।
अघि त्यो छोएर मुखमा लाउँदा त तपाईँ खेर जानु होला भन्दै थियो सुजन भाइले।
यो चाहिँ के हो?
ए यस्तो यस्तोमा पो हुँदो रहेछ त नि।
यो त अर्कै होला है। अन्त थुप्रै रहेछ त। ऊ यहाँनिर फेरि अर्को एउटा खाले छ।
अरे होइन होला त्यो त, यो त खाने खाले होइन होला हो। दुईजना खेर गइरहेको हुन्छ नि छोएर। अनि
नचिन्ने नचिन्ने मान्छे गइएको छ जान पनि फेरि।
त्यो डल्लो चाहिँ मलाई शङ्का लाग्यो है, किन भन्दा सुजन भाइले सुरु म आएको सालमा यत्रो यत्रो डल्लो लिएर आउनुभएको थियो थुप्रै।
डल्लै थियो जस्तो लाग्यो यो चाहिँ।
खै त के गरेको भन्दा च्याउ खोजेको अरे। भलैभन्दा विषादी र विषालु र खाने च्याउ पनि थाहा नहुने। यो चाहिँ उहाँले बोक्नु भएको है, यो खाने हो कि भनेर अरे हेर्दै विषालु जस्तो छ, भरे छुँदै कक्रिरहेको हुनु अरे।
होइन, भिडियो गरिदिनु न।
भिडियो गरेको नि एकछिनै एकछिन काले ल, कति राम्रो च्याउ, वा रेड कलरको नि।
रेड कलरको
इ
खानु मिल्छ क्या?
आ नछुनु पुरा खानु मिल्छ क्या हो? एकचोटि
अनि खोक्रो त अनि दोहोरो दोहोरो चाम्रो चाम्रो छ नि,
हो
सेतो छ, हुनु नै सक्छ।
होइन अँ जे पाए त्यही। ए किराहरू पनि छ त्यहाँ फेदोमा, हेर्नु त।
किरा छ भनेपछि किरा जिउँदो छ, यसको मतलब खानु मिल्छ।
अँ
बोकुम बोकुम बोकुम, खै एउटा उसमा
ना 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 ना, don't touch it, don't touch it.
एउटा कागज
भन्नु त त्यसलाई हेर्दै
यसको क्या, यदि यसको कलर नि ब्लू चेन्ज भयो भने यो खानु मिल्दैन, यदि चेन्ज भएन भने मिल्छ। हेर्नु त
त्यही सम्झेर चप गम गम खानु अरे भरे।
सेतो छ।
म बिहान त उठ्दैन नि त, हलचलै छैन त त्यो घरमा त भन्दाखेरि त च्याउ चाहिँ राति होइन बिहानै खाएको राम्रो जस्तो त।
यो कलर चेन्ज भएपछि थाहा हुन्छ, किनभने अघिको पहेँलो थियो नि त, पहेँलो ब्लूमा कस्तो चेन्ज भएको है, रेडली चेन्ज भएको थियो नि।
अँ त्यसको त ब्लू चेन्ज भयो नि। हो नि त। के हामी कहाँ बोटलाई सीता सिस्टरले टिमुर भन्दै हुनुहुन्थ्यो।
बेइज्जत गर्ने पनि एउटै सीमा हुन्छ नि।
लाज लाग्दैन टिमुर घारीमा बसेर टिमुर ऊ यहाँ च्याउ जस्तो।
अनि फल त ठ्याक्कै त्यही छ नि त,
अँ अहिले काल खोज्नलाई नजाने त्यो त।
पक्ने
को भनाइअनुसार त्यो चाहिँ च्याउ बोक्ने निदो गरिसक्नुभयो, तर यो ए त्यसै वाहियात नबोकौँ भारी मात्रै।
यसरी त ननिकाल्नु ल। यहाँ हेर्नु, बास्ना कस्तो मिठो आइरहेछ।
लु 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 क्वाप्पै टिपेर खाइहाल्नु नि एउटा। भरे म त बोक्नु सक्दिनँ है तपाईँलाई, बिहोस हुनुभयो भने।
टिपिदिनु। इ हेर्नु त,
यस्तै हुन्छ तपाईँलाई थाहा छ सल्लाहको च्याउ?
मलाई के थाहा, सल्लाहको चाहिँ अर्को थियो यस्तो झुप्पावाला सेतो।
ए यो पनि फ्लप हो, लु फ्लप
यो त खै त्यही पनि बोटमा भएको भनेपछि त हुने सम्भावना।
फ्लप हो, फ्लप फ्लप
कसैलाई दिदीलाई भिडियो कल गरिदिनु न।
फ्लप हो, फ्लप।
होइन हौ, मिठो बास्ना छ हौ, मिठो बास्ना छ, लिनुहोस् तपाईँको।
नेटै छैन। ठेट बोक्नु तपाईँ लगेर पकाएर खानु। नेट।
हेर्नुहोस्,
ओ खै अलि यता। वाउ, हाम्रो आजको हार्भेस्ट। My गुडनेस, खाने हो कि नखाने हो?
यस्तो हेर्नुहोस् त, किराले खाँदै थियो।
खाने अरे।
खाँदै थियो।
सीता सिस्टरलाई खुवाउनुपर्छ त्यो। अङ्गुर ल्याउनु भएको छ काकीले, अनि अङ्गुर खानुपर्ने। खै अङ्गुर देखाउनु यता। यता हेर्नु न। अँ, द्याट्स अङ्गुर। ल ल। ओहो, यो बारुला हो कि के हो? बारुला हो कि अरिङ्गाल हो यो? बारुला हो नि। बारुला कि अरिङ्गाल हो? यहाँ हेर्नु त, आउनु।
ओ my God, त्यहाँ पो।
कुन चाहिँ लाग्यो?
अरूभन्दा छिटो त यही पाक्छ।
दाल झानेको स्टाइलमा त मासु खाइँदैन होला है। ओहो, फेरि आइयो हौ सीता सिस्टरकोमा। हाम्रो कामै यही भइरहेछ।
प्लानिङ चाहिँ
यस्तो। आज उहाँको फेयरवेल पार्टी अरे कि। ऊ ओइ बिल्लु, ऐ बिल्लु राम। अब यो कसको बिरालो आउँछ त है। हामी यहाँ तुलसा बहिनीको नयाँ घर बन्दो रहेछ कि, अनि कस्तो बनाउनु भएछ भनेर भिजिट गर्दै आएको। उहाँहरू चाहिँ उता जानुभएको र ए तल पुरानो रुममा हुनुहुँदो रहेछ। यहाँ अस्ति हाम्रोबाट ल्याएको बेगोनियाहरू, साइक्लामेन, एजेलियाहरू यहाँ रोप्नु भएको रहेछ। अनि यता पल्लो घरमा पो खतरा फुलेको रहेछ त हौ, बब्बाल। यो सेतो कत्रो कत्रो फुलेको हौ, त्यसको टाउको जत्रो। राम्रो बनाउनु भएको छ। यो पनि नयाँ घर हो कि। अब उहाँको पनि फुल्छ, अहिले सुरु सुरुमा हो नि त, अलिक फुल्दै आउँछ। ऊ ए हामी दुईजना है भिजिटमा हिँड्ने चाहिँ। ए यहाँ हाम्रो आज पार्टी छ, फेयरवेल पार्टी। सीता सिस्टरको चिकन बन्दैछ, कुक चाहिँ। अनि आजको कुक चाहिँ म है। यहाँ हामी जोसिला बहिनीकोमा खाजा बनाएर खाँदैछौँ। अलि अँध्यारो रहेछ, उहाँको अनुहारै राम्रो आएन। यता हुनुहुन्छ हाम्रो सीता सिस्टर। हामी चाहिँ छुट्टी भएर आएको है यहाँ। अहिले कति बज्यो हौ? 6 बज्नु आँटेन?
6लाई लाग्यो।
6 बजेर गइसक्यो, अँध्यारो हुनु आँट्यो।
ठ्याक्कै 15 मिनट भयो।
हामी चाहिँ यहीँ आज फेयरवेल पार्टीमा यसो है, यस्तो पार्टी छ भनेको त अलिक बनिएर आउँथ्यौँ नि हौ, लुगाहरू लगाएर।
म तपाईँलाई साथी दिँदैछु त, ड्रेसमै छु त, मेरो रुम त्यही हो।
आयो, कसै कसैले चाहिँ फेरि ड्रेसको फित्ता झरी छोड्नु भएको छैन, आइडी कार्ड झुन्ड्याएर हिँड्दै हुनुहुन्छ।
अफिस सकेर
अन्त के साह्रो हौ पङ्क्चुअल भएको हाम्रो जोसिलाको होटलमा। अनि आजको हाम्रो वेट्रेस सर्भिङ गर्ने उहाँ हुनुहुन्छ। अनि आजको main head chef, head cook ready भयो हाम्रो खानेकुरा। आजको हाम्रो स्पेसल। जानु कुनामा बस्नु।
जहिले कुनामा।
आजको फेयरवेल पार्टी यता उहाँको है फेयरवेल चाहिँ। फेयरवेल अरे हाँस्दै हाँस्दै मच्चिँदै मच्चिँदै
अहिले नाच्नु पो पर्छ।
उठो काम है त।
ठ्याक्कै यो बेलामा चाहिँ
अब सक्यो हाम्रो पार्टी, फर्किने अब।
अनि त्यो थियो होला नि सीता।
हामी फर्केको है। अँ झन्डै मलाई लाग्यो तपाईँको सिँगानले। कस्तो साह्रो उफ्रिने गरी पो फाल्नुहुन्छ, उफ्रिने गरी फाल्नुहुन्छ अनि सिँगान पनि। हजुर।
यस्तो रात पर्यो।
ए अँ एकदम मौसम त।
सीता त्यो थियो। त्यो थियो।
ल अब हामी छुट्टिने अब यहाँदेखि।
होइन।
ऊ घर फर्किँदा आज त रात पर्यो। यहाँ काकी र म छौँ है दुईजना। पार्टी खाने भएर नि भोक लाग्यो, रात पर्यो।
पार्टी खाने भएर रात पर्यो।
पार्टी त खायो, मुख यहाँ गिजै देख्यो। यहाँ के भइरहेछ? ए बल्ल बल्ल आइपुग्यो घर। अब चेन्ज गरेर अनि बेलुकाको कार्यक्रम, घरको कार्यक्रम सुरु गर्नु पर्यो। उफ, आज त कस्तो टाउको दुख्यो हौ, हेक्टिक डे। आफै पकाएर खानु पर्यो। अनि के भन्दैछ कान्छा?
यो राँगाको सुकुटी बन्दैछ।
सुकुटी बन्दैछ हाम्रो।
यस्तो यस्तो बन्दैछ सुकुटी चाहिँ।
तन्द्रङ तन्द्रङ तन्द्रङ, यम्मी यम्मी यम्मी। त्यता सुकुटी बन्दैछ। अनि सरहरू यता, एकजना सर अनि अर्को सर आज ज्ञानी भएर बस्नुभएको छ मुनि, होइन? कहाँ खाना खाएर आयो तिमी? हँ, नत्र त मासु बन्न त म्याउ कि म्याउ गर्छ त अरू बेला।
यो चाहिँ हाम्रो राँगाको सुकुटी सुगन्ध यता यता मात्रै देखाउनु न, कहाँ मलाई देखाएको?
तिमी पनि निकाल्नु परेन,
सुकुटी देखाउनुहोस् न।
तिमी पनि देखाउनु पर्यो त नि, बोल्ने मान्छे देखाएन भने त बोरिङ भइहाल्छ नि।
यो चाहिँ स्पेसल सोनीको लागि है यो सुकुटी चाहिँ। अनिस भाइ
सोनी अनिस भाइ, सोनीलाई अनिस भाइको लागि स्पेसल होइन।
दुईजना स्पेसल।
यो सुकुटी चाहिँ।
यो भ्लगबाट देखाइरहेको छौँ हामीले। तर आज धेरै 10 बज्न आँटिसक्यो, आधीभन्दा पनि बढी गरिसक्यो। अब सुकाउने ठाउँ छैन।
आज यति गरौँ हो, अल्छीलाई नै निन्द्रा लाग्न थाल्छ।
लु भयो ल।
ओ यो बराबर चाहिँ सुँगुरको कान हो कि क्या हो? हो त रहेछ त, ल खाएकै रहेन रहेछ। भोलि पनि ल्याउने होला, नल्याउ भोलि त।
बुझ्न नि।
एन्ड अफ the day आजलाई यति नै। अलि टाइम पनि निकै भएछ यो सुकुटीहरू के केहरू बनाउँदाखेरि, 10:30 11 बज्न लागेछ। अब रेस्ट गर्नुपर्छ, आज अलि थाक्यो पनि होइन, बिजी बिजी डे भयो। So thank you for watching, see you next video, bye.